नयाँ मुभीहरू कसरी हेर्ने अनलाइनबाट र कसरी डाउनलोड गर्ने भनेर सिकाउन गइरहेको छु। त्यसको लागि आफ्नो मोबाइल वा आफ्नो पिसीमा रहेको कुनै पनि ब्राउजर खोल्नुहोला। म चाहिँ गुगल क्रोम खोलिसकेपछि त्यसपछि तपाईँ सर्च गर्नुहोला। म चाहिँ आज 7 स्टार एचडीबाट तपाईँहरूलाई डाउनलोड गरेर देखाउँछु। 7 स्टार HD.best गर्नुहोला। ओके, यो लिङ्क म तलपट्टि डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट तपाईँहरू सिधा गएर डाउनलोड गर्न सक्नुहुनेछ। अब यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ नयाँ नयाँ मुभीहरू भर्खर भर्खर आएकोहरू। जस्तै अब भर्खर नयाँ आएको मुभी पुष्पा छ। अब यसलाई डाउनलोड गर्नको लागि सिम्पली यसमा क्लिक गर्नुहोला। ओके, क्लिक गरिसकेपछि चाहिँ यस्तो पेज खुल्नेछ। मैले चाहिँ यता एड ब्लकर राखेको छु, त्यही भएर अलि एडहरू कम आउने गर्छ, यसले ब्लक गर्ने गर्छ। सिङ्गल डाउनलोड लिङ्क छ, तपाईँहरू वाच अनलाइन पनि गर्न सक्नुहुन्छ। वाच अनलाइन गरिसकेपछि यस्तो पेज खुल्नेछ। अब यसमा फेरि अनलक लिङ्क गर्नुपर्नेछ। अब तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो धेरै लिङ्कहरू आउँछ। अब यो मध्ये कुनै न कुनैमा चाहिँ राखेकै हुन्छ त्यो मुभी। त्यसको लागि हामीले एक एक गरी ट्राई गर्नुपर्ने हुन्छ। फ्री डाउनलोड, यहाँ चाहिँ वेट भनिरहेछ। ओके, क्रिएट डाउनलोड लिङ्क, अनि यहाँ चाहिँ click here to download. Okay, यहाँ डाउनलोडमा गइसकेको छ, हेर्न सक्नुहुन्छ। अब मेरो चाहिँ एकदमै नेट स्लो भएको कारणले एकदमै स्लो भइरहेछ। 1.3 जिबीको छ, डाउनलोड भइरहेछ, एकदमै स्लो छ। अनि तपाईँहरूलाई खोल्दाखेरि सुरुमै नभेटिन सक्छ, त्यसको लागि तपाईँहरूले यसमा नभेटियो भने अर्को खोल्नुहोला। यस्तै गरी तपाईँहरू ट्राई गर्नुहोला। म चाहिँ ओके, यसमा पनि छैन। ओके, यसमा चाहिँ राखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तरी। त्यसपछि तपाईँहरू प्ले गर्न सक्नुहुन्छ। ओके, प्ले भइसकेको छ, देख्न सक्नुहुन्छ। ओके, तपाईँहरू चाहिँ यस्तरी डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। मलाई चाहिँ सबभन्दा राम्रो लागेको चाहिँ 7 स्टार एचडी नै हो। एकदमै सजिलो र एडहरू एकदमै कम आउने गर्छ।